Good morning from Kathmandu valley. काठमाडौँमा चाहिँ साथीहरू पुरा जाडो छ है, हेर्नु न बाफ उठ्दैछ है। र अहिले चाहिँ म छतमा आइदिरहेको छु, बब्बाल चिसो मौसम छ है। अनि के साथीहरू, यहाँदेखि हिमाल यस्तो मजाको देखिने कि हिमालयन रेन्ज देखिने रहेछ क्या। यहाँ देखिन्छ, त्यहाँ देखिन्छ, वरिपरि देखिने रहेछ है। पहाडै पहाडको बिचमा काठमाडौँ भ्याली, यतिकै भ्याली भएको होइन नि। कति मजाको देखेको हेर्नु न, ओभर मजाको है हिमाल। बिहानैको हिमाल हेर्नुहोस् न, घामको किरण माथि माथि टुप्पा टुप्पामा परिरहेछ। अनि यो सबै हिमालयन रेन्जहरू हेर्नुहोस् त, मजाको देखिँदो रहेछ क्या यहाँबाट। म त अब त्यति आउँदिनँ नि त काठमाडौँ, त्यति थाहा छैन, तर मजै आउने क्या हिमाल हेरेर। अलराइट साथीहरू, बल्ल बल्ल खानासाना खायो अरे हामी भने बाहिर निक्ल्यौँ। अब भने चाहिँ दिनभरि यसरी नै कुद्ने हो। यो सामान डेलिभरी पनि गर्नुपर्ने छ, अनि अर्को कुरा भनेको हस्पिटल पनि जानुपर्ने छ त। सो इनड्राइभ बुक गरेको छु, आइसक्यो इनड्राइभ चाहिँ। हामी पनि लखर लखर कुद्दैछौँ काठमाडौँको क्षेत्रमा। अहिले सुरुमा चाहिँ ब्याङ्क आइयो, ब्याङ्कको काम चाहिँ सकियो, अब हस्पिटलतिर लागेको है त। अहिले फेरि हस्पिटलभित्र आइपुग्यो है, पर्खाइमा परियो क्या। अब सुन्तला खाँदै बस्ने हो हस्पिटलमा। अब के गर्ने हस्पिटलमा, पर्खाइ हुने भयो, पर्खेरै बस्ने। लगभग लगभग 15 मिनट लेट आएको, अब 1 घन्टा बस्नुपर्ने भइहाल्यो यहाँनिर।
हामी चाहिँ केएफसी खान जानु लागेको आज।
आम्मामामामा, के भएको?
हामी तपाईँहरूलाई देखाउँछौँ ल।
केएफसी खानु जाने अरे, त्यही भएर दरबार मार्ग जाँदैछौँ है हामी चाहिँ अहिले। जस 3जना छौँ, राइडमा छौँ र अगाडि बढ्दैछौँ है त हामी। ट्याक्क लाएर मेन रोड हुँदै हुँदै अगाडि बढ्दैछौँ। र जे होस् हस्पिटलको काम चाहिँ सकायौँ, अनि हामी अहिले खाजा खान जाँदैछौँ है त। खाजा खाएको देखाउँछौँ है त। जे होस् काठमाडौँमा दिउँसो चाहिँ गर्मी गर्मी नै हुने रहेछ है, तर राति र बिहान चाहिँ पुरा जाडो हुने क्या। काठमाडौँमा गाडीमा यात्रा गर्दा चाहिँ यही समस्या क्या, अलिकति कुद्यो फेरि घ्याच्च जाम परिहाल्छ क्या। माथि आज नेताको बहस रहेछ है, गाह्रो परिरहेछ पुरा।
हेलो साथीहरू, केएफसी।
उसलाई चाहिँ केएफसी मात्रै झझल्को आइरहेछ। यत्तिकै भनेको होइन नि, हेर्नु न जाम परेको छ क्या बबालै। एराउन्ड 5 किलोमिटर्सको यात्रा चाहिँ लगभग आधी घन्टै लाग्ने भयो क्या आज। ठ्याक्कै आइपुग्यौँ दरबार मल चाहिँ, अब उत्रिनु लागेको छौँ। अलराइट साथीहरू, हामी चाहिँ केएफसी आइपुग्यौँ है। यहाँनिर मजाले दबाएर केएफसी हान्ने हो। दिदीले अर्डर दिँदै हुनुहुन्छ है, हामी बुढाबुढी चाहिँ यहाँनिर केएफसीको लागि पालो पर्खेर बसिरहेको छौँ। मजाको छ क्या। कस्तो फिल भइरहेछ त? ए रोइला, यता हेर न, रोइला। अलराइट साथीहरू, यहाँ हेर्नुहोस् न, केएफसी अर्डर भने हाम्रो पास भइसकेको छ, आइसकेको छ। अब भने चाहिँ केएफसी इन्जोय गर्ने है, उसले पनि इन्जोय गर्नेछ। एक अर्डर आइसक्यो है, दिदीले अर्को अर्डर हान्दै हुनुहुन्छ। यहाँनिर हेर्नुहोस् है, एउटा डल्लै बकेट आयो, यहाँ पनि ए चिसोहरू पनि आयो। दुईजना अनि म भएर चाहिँ यत्रो सघाउनु पर्ने क्या यो। आमामामा हेर्नु त, दरबार मार्ग केएफसीमा रोइला हुने भयो आज। चेस बाइट
ल फेरि अर्को दोस्रो बिग बाइट हानिदेऊ, हानिदेऊ न, छिटो छिटो न।
बोल्नै पर्दैन कि गर्छ त विदेशीहरूले।
अँ
यो बोलेकोहरू रेकर्ड चाहिँ काटे भोलि पर्सि।
आँखा पनि यत्रो तन्काएर मान्छे नि हौ। मिठो भयो रे, यहाँ यत्रो छ अझै।
नाक लाग्ने गरी हुन्छ जस्तो।
बरु मिठो गरेर दुई थाल खाइसक्यो। अब यहाँनिर छ एक बकेट अझै। अन्त वाउ, कपाकप दुई प्लेट खतम।
खानु पनि साथीहरू ओभरै खायो है, अन्तिममा नसकेर चाहिँ एक बकेट चाहिँ रिटर्न कोठा लाँदैछौँ हामी। आमामामा यहाँ हेर्नु कत्रो थियो, यो पनि हान्यौँ। यता चिसो पनि छ है।
हड्डी नै आधी केजी निक्लियो हेर्नु त। Last bite. खाइसकेपछिको यो चाहिँ रिमेनिङ छ है त साथीहरू। आजको समय भनेको निकै डाँडा काटिसक्यो, अँध्यारो हुन आँटिसक्यो र गाडी पनि निकै पातलो पातलो हुँदै गइसकिसक्यो है। अनि हेर्नु न काठमाडौँ सहर मजाको देखिन्छ। अब चाहिँ रुमतिरै गएको है त साथीहरू। पुरा आज डुली डुलाइ भयो, केएफसी पनि खायौँ। हो भने चाहिँ सिधै रुम जाने, त्यसपछि डाङ्गा ढला। बेलुकाको समयमा के साह्रो जाम परेको बाफ्रे, अघि आउँदा पनि यस्तै जाम, जाँदा पनि यस्तै जाम। आज दिनभरि कुदेर कुदेर होला है साथीहरू, यस्तो थाकेको छ कि गएर यति मजाले निदाउँछु कि निदाएको त देखाउनु नमिल्ने। अलराइट साथीहरू, हामी भने चाहिँ अहिले चाहिँ रुमतिर छिर्दैछौँ है। पुरा दिनभरि डुलेर डुलेर होला है, हिँडेर हिँडेर होला, गाडीमा हिँडेको भए पनि हिँडेकै हो। पुरा थाकिया छ है, पुरा आउँदा चाहिँ जाममा पर्दै पर्दै आएको, पुरा यत्तिकै क्या झमङ झमङ पुरा झुल्दै झुल्दै आइपुगेँ क्या।